मेरो फोटो लिने त। ल ल ल लियो लियो बाबु।
के त फोटो
तोरा न ए माछा छ,
दिदी के हो यो माछा? कहाँको हो?
ए कोसीको
कोसीको। केजीको कति पर्छ?
400
400। अहिले कति केजी होला यो? कति केजी होला?
13 13।
13 केजी। अनि यो आफैले समाउनु भएको?
म मार्दैन मलाई मार्छ
ए किनेर ल्याउनु भएको?
किनेर।
ए दिनकै यो माछा यति बिक्री हुन्छ यहाँ?
हजुर,
ए यो के माछा भन्छ यसलाई?
ए कुडी माछा
कुडी। अनि यो अहिले के गर्दै हुनुहुन्छ तपाईँले? यो तपाईँले के गर्नुभएको?
चलाइछु।
अनि यो छुटाउनु भएको, तल राख्नुभएको चाहिँ के हो यो? यो चाहिँ किन तल छुटाउनु भएको?
यी चुइटा यसले भुँडी
अनि यो भुइँमा किन छोड्नु भएको यो चाहिँ?
ए अलग गर्ने। ए मरोड माछा छ, ए मरोड माछा छ,
यो मरेको माछा त्यो मरुर।
मरोड माछा।
ए
ए लट्टा छ,
लट्टा, यो लट्टाले चाहिँ के गर्छ?
लट्टाले ए लट्टा मजा छ यो खानेमा।
ए
यो माछामा भुँडी सुडी छैन।
दर्शकहरू, यो कोशी ब्यारेज कोशीमा छौँ अहिले। कोशीतिर यसो पर घुम्न जाने प्लान गर्दैछु। वाउ दर्शकहरू, यतिखेर फिरन्ते ट्राभलर टुर गर्ने क्रममा चाहिँ यो ठाउँलाई ठ्याक्कै के भन्छ सर? नमस्ते। सबभन्दा पहिला
कोशी ब्रिज भन्छ यसलाई, ब्रिज।
कोशी
यस्तो त मान्छे यहाँ कोशी ब्यारेज भन्छ, तर यो कोशी ब्रिज हो भनेको।
ब्रिज, कोशी ब्रिज। अनि यो ठ्याक्कै अहिले हामी कुन ठाउँमा उभिएछौँ? आइल्यान्ड।
हामी बिच कोशीमा छ नि, आइल्यान्डमा हामी उभिएर बसिरहेको छ।
अनि यहाँ के के पाउँछ?
यहाँ के के पाउँछ? बालुवा पाउँछ, ढुङ्गा सुङ्गा पाउँछ। यो
अनि चराचुरुङ्गी। अनि यो डुङ्गा चढेको कति पैसा लाग्छ?
यहाँ लिमिटेड आएको छैन कि कति पैसा लाग्छ, मान्छे कति कति घुम्छ त्यो हिसाबले पैसा लाग्छ। यहाँ
ए पैसा लाग्छ। मलाई घुमाउनुहुन्छ?
तपाईँलाई त अलरेडी म घुमाइसकेँ हो, अझै घुमाइदिन्छु,
म भर्खर चढ्दैछु, अब घुमाइदिनुहोस् ल।
चढ्नु न मजाले।
हजुरको शुभ नाम के?
सीताराम कुमार मण्डल।
अहिले हाम्रो यो फिरन्ते अ ट्राभलर भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो हाम्रो फिरन्ते हेरिरहनु भएको दर्शकलाई के भन्नुहुन्छ?
भने म मजाले सबैजना हेर्ने क्या भिडियो, दाइहरू धेरै मेहनत गर्दैछ, सबैजना गएर उसको च्यानलमा गएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। भाइ पनि हेरेर सबैजना हेर्नु।
Thank you.
म हेर्ने कथामा मेरो धेरै ठुलो छ, यसको भिडियो मैले बनाएको छु कोशी ब्यारेजको, त्यो तपाईँ हेर्नु।
ल
एन्टी लाइटै पर्छ।
हेलो,
हेलो,
म पनि आउँछु, तपाईँहरूसँग आउनु मिल्छ?
मिल्छ मिल्छ, आउनुहोस्।
ल, म पनि आज डुङ्गामा सैर गर्दैछु।
हजुर त्यहीँ बसिसक्यो।
सबै यहाँ बस्ने, अगाडि नजाने कोही। यो ज्याकेट उता।
अगाडिमा को बस्छ त्यो पहिले जान्छ।
दर्शकहरू, यो कोशी टापुमा छु। यो टापुमा चाहिँ एकदमै रमाइलो दृश्य हेऱ्यौँ, देखायौँ, घुम्दैछु। अब बोटबाट म जाँदैछु। यो जुन मोटर बोट यहाँ टापु घुम्ने साथीहरूले चाहिँ घुमाउँदै हुनुहुन्छ। ऊ अगाडि चाहिँ हाम्रो क्याप्टेन, सबभन्दा पछाडि उता क्याप्टेनले चाहिँ ह्यान्डलिङ गर्नुहुन्छ। म यसरी यसरी
अलिकति उतापट्टि।
यहाँ सुटिङ टोली पनि भेट्यौँ, उहाँहरू सुटिङ टोली हुनुहुन्छ। म चाहिँ घुम्ने टोली पऱ्यौँ। अब यहाँबाट सर र जहाज, यो अब हाम्रो नेपालको जहाज जान्छ। यो कोशी ब्रिज।
कोशी ब्रिज पर देखिरहेछ। फर्स्ट टाइम म यो ठाउँमा घुमेको। यो कोशी ब्यारेज कोशी ब्यारेजमा छु दर्शकहरू। कोशी ब्यारेज घुम्दैछु। कोशी ब्यारेजमा घुम्दै यो आवाजले चाहिँ अलिकति गाह्रो भइरहेछ। यो आवाज एकदम कम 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 सुनिरहेछ म। हेलो दर्शकहरू नमस्ते। यो कोशी ब्यारेज तपाईँहरूलाई घुमाउँदैछु एकदम पानीको बिचमा टापु घुमेर आएको। फेरि म उता जान्छु। यहाँ एकजना साथी हुनुहुन्छ।
त्यहाँ उमेर
हजुर
त्यहाँ म मेरो टाइटानिकको दिदी गइरहेको रहेछ। मेरो दाइ जानु लागिसक्यो।
नमस्ते।
दुईटा हाम्रो दुईटाको फोटो हालिदिनु त।
उभिने राजेश्वर हाट
सानो आइल्यान्ड
ए यो त उनी भएन नि, समुद्रै आएन नि।
सानो आइल्यान्ड, सानो आइल्यान्ड। हजुर अब यहाँको बारेमा अलिकति भनिदिनु न मलाई ल, यहाँको बारेमा। हजुरले यो बाहिर ल ल
पुरा भनिदिन्छु अहिले उहाँ बाहिर हिँड्नु, त्यहाँ बोटभन्दा बाहिर छ नि, यो जहाजभन्दा बाहिर निक्लिनु, पुरा भनिदिन्छु तपाईँलाई।
जहाजभन्दा बाहिर। यो कोशी ब्यारेकमा एकजना महिला डुङ्गा चालक हुनुहुन्छ यहाँ।
हजुर,
नमस्ते, तपाईँले डुङ्गा चलाउनु भयो कति भयो?
यो भर्खर एकछिन भयो।
एकछिन भयो। ए डुङ्गा तान्ने हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको डुङ्गा चलाउने लाइसेन्स छ?
लाइसेन्स छ।
यति राम्रो मान्छे डुङ्गा चलाउनु हुँदो रहेछ है। तपाईँ त फिल्ममा हिरोइन हुन लायकको रहेछ नि।
मेकअप गर्छु नि फिल्ममा।
फिल्ममा ए डुङ्गा पनि चलाउने? यो चाहिँ पार्ट टाइम जब कि?
यो चाहिँ पार्ट टाइम हो। अनि यो भएको बेलामा चाहिँ फिल्ममा जान्छु, मेकअपहरू गरिदिनु हिरो हिरोइनलाई।
ए अनि तपाईँ क्याप्टेन होइन यो डुङ्गाको?
हजुर
यो जहाजको, उहाँको यो जहाज हो, यो जहाजको क्याप्टेन साहब हुनुहुन्छ उहाँ, क्याप्टेन साहब।
हजुर, मैले नचलाउने बेला अनि यहाँ हुनुहुन्छ भाइहरूले चलाउनु।
ए उहाँहरूले चलाउनुहुन्छ। हस् धन्यवाद। हामीलाई कहाँ कहाँ घुमाउनुहुन्छ भन्नुहोस् त?
यता यता उहाँसम्म अघि।
यता उता उहाँ सबै घुमाउनुहुन्छ है।
हजुर यता। हजुर।
उहाँले घुमाउने ठाउँ सबै मैले तपाईँहरूलाई देखाएँ, धन्यवाद।
अहिले एकदम पुरा चल्छ मेरो अलरेडी, पुरा फ्यान फलोवर पुरा दुनियाँमा छ।
यो कोशी ब्रिजको बारेमा भनिदिनुहोस् न मलाई।
के भनिदिनु यहाँ कोशी ब्यारेजको बारेमा तपाईँ एकचोटि भनिदिनु मलाई।
पुरै भनिदिन्छु यसको बारेमा।
कोशी ब्यारेजको बारेमा भनिदिनु न, यहाँ घुम्ने ठाउँ के के हो, जुन काठमाडौँदेखि घुम्न आउने साथीहरूलाई।
हामीहरू यहाँ सक्छ नि तपाईँलाई टुरिस्ट मान्छे धेरै यहाँ आउँछ होइन, तपाईँलाई नेपालै होइन इन्डिया, बिहार त्यो सबै ठाउँ ठाउँबाट मान्छे आउँछ, मलेसिया, अस्ट्रेलिया, अमेरिका, जापान सबै ठाउँबाट आउँछ। हामी यहाँ पुरा मान्छेलाई घुमाउँछ है। हामी यहाँको लोकल मान्छे हो। हामी यहाँ तपाईँलाई बोटिङ सोटिङ सबै मान्छेलाई गराउँछ कि यहाँ कोशी ब्यारेजमा। यहाँ
अनि यो नदीमा चाहिँ के के पाउँछ?
यो नदीमा डल्फिन छ, गोही छ पनि, त्यो मगरमच्छहरू जति भन्छ नि यहाँ सबै छ।
डल्फिन, गोही?
हल्का माथि छ डल्फिन, यहाँ तल छ। यहाँ ठ्याक्कै जुन अहिले म यहाँ बोट लिएर आएको छु नि, हामीलाई यताबाट उता जान हामीलाई पर्मिसन छैन, त्यो लिनुपर्छ हामीलाई।
ए अँ अँ
किनकि यो मेसिन जुन हेर्नुभयो नि तपाईँ, यो त्यो ठ्याक्कै 28 नम्बरको बिचमा यो लागेको छ।
अँ अँ
हेर्नु यो ढोका जुन छ नि यो 28 नम्बर ढोका हो, त्यसको बिचमा मेसिन राखेको छ।
अँ
यतापट्टि तपाईँलाई सप्तरी पर्छ, यता सुनसरी पर्छ, यता 2 नम्बर प्रदेश, यता 1 नम्बर प्रदेश।
अँ
हामीलाई उता जाने अनुमति छैन।
ए ए अँ अँ
त्यो मेसिन हानेको छ नि त्यो पुरै बिचमा लागेको हो क्या, एकदम सुनसरी र सप्तरीको बिचमा छ त्यो।
जाम।
एक प्रदेश र दुइटै यसमै छ।
ए ए हस्
पुरा एकदम यहाँ घुम्ने मान्छेहरू छ नि, पुरै टन्नै आउँछ कि दिनभरि आउँछ।
अँ अँ। सर नमस्ते, हजुर कहाँदेखि आउनुभयो सर?
नमस्ते नमस्ते। हामी त कपिलवस्तु चन्द्रोटा।
कपिल ए चनौटा कपिलवस्तु। कहाँसम्मको यात्रा सर?
हामी त पूर्वबाट अब पश्चिमसम्म,
पूर्वबाट कपिलवस्तु त पश्चिमै हो नि, कहाँ कहाँ पुग्नुभयो?
पश्चिमबाट पूर्व आयो, अब फेरि पश्चिम जानु।
कहाँ पुगेर आउनुभयो सर?
ए मोबाइल लाग्यो रविन्द्र,
हामी काकडभित्ता।
काँकरभिट्टा। ए अरू साथीहरूलाई के भन्नुहुन्छ?
रविन्द्र मोबाइल लाग्यो
एकदम रमणीय ठाउँ छ। म त पहिलोचोटि आएको, एकदम राम्रो छ, आउनुहोस्, इन्जोय गर्नुहोस्।
हजुर thank you.
अझै भइहाल्छ।
ल ल ल भिडियो ल ल।
पनि
ओहो यो नि डुङ्गा जस्तै छ ल, यो आइल्यान्ड। ल टाइटानिक, यहाँ टाइटानिक, ल टाइटानिक डुङ्गा।
जान्दै अहिले बनाउनुलाई तपाईँ त यहीँ बसिरहने मान्छे हो नि।
होइन गइहाल्यो, भिडियो बनाए त्यो पनि जान्छ क्या।
आदरणीय दर्शकहरू, यो कोशी ब्रिजको बिचमा यो आइल्यान्डमा आइपुगेको छु। म विभिन्न ठाउँमा तपाईँहरूलाई घुमाउँदै फिरन्ते ट्राभलर, लाइक सब्सक्राइब सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र एउटा धेरै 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 तपाईँहरूसँग गुनासो छ, मेरो भिडियोहरू हेरेर तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्न, लाइक पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न। किन तपाईँहरूले मेरो भिडियोहरू सेयर गरिदिनुहोस्। मेरो भिडियोहरूमा चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भनेदेखि नेपालको विभिन्न ठाउँहरू, अरूले नदेखाएको, अरू नपुगेको ठाउँहरूमा चाहिँ मैले एक्सप्लोर गर्छु र धेरै कुराहरू चाहिँ यसमा मैले जाने जति कुराहरू म तपाईँहरूलाई सिकाउने कोसिस गरेको छु। र टुर गर्दाखेरि के के गर्नुपर्छ, कहाँ कहाँ टुर गर्ने, टुर गर्दाखेरि कसरी सेफ्टी अपनाउने, बिना सेफ्टी तपाईँहरू टुर नगर्नु भन्ने खालको। अलिक पछाडि नजानुहोस् है मेरो क्यामेराम्यानज्यू, अलिक अगाडि आउनुहोस्, त्यहाँ पानी छ है। त्यही भएर तपाईँहरूले चाहिँ यो जुन अलिअलि मैले पनि जान्ने भएर तपाईँहरूलाई सिकाउने कि मैले जानेको कुराहरू चाहिँ सेयर गर्न खोजेको हो मेरो भिडियोहरूमा। अक्सर तपाईँहरूलाई चाहिँ मैले जानेको कुराहरू सेयर गर्छु तपाईँहरूसँग, र तपाईँहरूलाई गलत लागेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र यसलाई जानकारी दिनुलाई। अब तपाईँहरूलाई थाहा भएको कुरा पनि मलाई कमेन्टमा लेखिदिनु होला। म त्यो इन्फर्मेसनहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशी साथीहरूलाई चाहिँ यो मेरो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ म सेयर गर्छु। र मेरो उद्देश्य के भनेदेखि हुम्ला जुम्लामा पनि एक मुठी मकैलाई पपकर्न भनेर बेच्छौँ र दुईवटा आलुलाई फ्रेन्च फ्राई भनेर बेच्छौँ र ताप्लेजुङको टोप्के गोला, किमाथाङका, सङ्खुवासभा त्यस्तो ठाउँमा पनि हामीले एक मुठी मकैलाई चाहिँ पपकर्न भनेर बेच्न पाऊँ भन्ने मेरो उद्देश्य हो। यो मेरो अभियानमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो अभियानलाई सफल पार्नलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ। यदि तपाईँहरूले गर्नु भएन भने मेरो अभियान पटक्कै सफल हुँदैन। र तपाईँहरूले यही अभियान, यदि यो अभियान सफल भयो भने हाम्रो कुनै पनि नेपाली दाजुभाइहरू विदेश जानु पर्दैन। जानुपर्छ कतिखेर भनेदेखि पैसा खर्च गरेर डुल्न जाने, जसरी विदेशीहरू नेपाल डुल्न आउँछ हामी पनि डुल्न जाने, काम गर्नुको लागि जानु पर्दैन। किनभने विदेशीहरू यही ठाउँमा घुमेर पैसा तिर्छ, डलर तिर्छ, त्यो पैसा कमाउने हो हामीले। हामीले आफ्नो भएको गाउँ घर रमणीय स्थानहरू चाहिँ विभिन्न देशमा प्रचार प्रसार गर्ने। त्यही भएर यो भिडियोहरू मेरो युट्युब च्यानलमा भएको फिरन्ते ट्राभलरमा भएको भिडियोहरू चाहिँ तपाईँहरूले सेयर गर्नुहुन विनम्र अनुरोध गर्दछु। र अब यहाँबाट चाहिँ म यसो पर अब पश्चिमतिर लाग्छु।
ठिक बोल्यो? ल कमेडियन गरिदिनु त,
माछा मारेर होइन पकाएर बेच्नुहुन्छ नि।
के
कमेडियन। ल
त्यो त उता पसलमा चल्छ नि, के कमेडी गरिदिनु?
यही कमेडी।
जे भए पनि गरिदिनु न।
त्यतिकै कमेडी भइरह।
ल सिम्पलै कुरा म तपाईँलाई भनिरहेको छु अघिदेखि, एकदम पुरा म कमेडियनै मान्छे हो, कमेडीमा गर्छु फेरि।
ल कमेडी गरिदिनु त।
अब के गरिदिनु, कमेडी त गरिरहेको छु म,
त्यही त भनेको
कमेडी गरिरहेको छ, कसरी कमेडी भयो?
यो भएन।
भइरहेछ त।
त्यसले हाँसिराख्नु भएछ नि त।
होइन नि, त्यस्तो छैन, केही छैन। अनि सबैजना गएर एकचोटि हेर्ने कथा मेरो छ नि, एकचोटि
ल हेर्ने कथा म हेर्छु होइन, नहेर्ने कथा चाहिँ देखाइदिनु नि त।
के देख्नुहुन्छ? कोसी हेर्नुहुन्छ या पानीमा छिरिहाल्नु कि भित्र पानीमा भन्नु?
नहेर्ने कथा पानीमा। ल ल ल हेरौँ त।
नुहाएर हेराइदिनु।
अनि तपाईँको यो सिक्री चाहिँ
हेर्नु, सुन्नु न मेरो दाइ, मेरो कुरा एउटा सुन्नु न क्या।
सुन्यो हो।
म धेरै गरिब मान्छे हो क्या।
अनि
मेरो घरमा जुन अलमारी छ नि, त्यसमा पैसा छ नि, पुरा प्याक छ, त्यहाँ लुगाइराख्ने ठाउँ छैन क्या। म धेरै गरिब छु।
अलिअलि मलाई पनि दिनु न, अलिअलि मलाई पनि दिनु न।
भइहाल्छ, दिइहाल्छु।
अलमारीमा पैसा राख्ने ठाउँ छैन।
ऊ पनि मै त हजुर जस्तो के गरिब हुन खोजिरहेको छ कि।
म पनि त्यसै गरिब हौ न। ऊ यस्तो मोटो मोटो सिक्री लाउँ, म पनि उहाँकोमा सिक्री हेर्नु न, म पनि यस्तो मोटो मोटो गरिब मान्छेको मोटो सिक्री हुन्छ होइन।
त्यही त मैले भनेको, पुरा गरिब। म तपाईँलाई के भनेको, पुरा म गरिबै मान्छे क्या दाइ।
यता हेर्नु त।
जस्तै दिनको म 4-5 हजार कमाउँछु, अरू खाना मलाई छ नि मासु भात बाहेक म केही सादा खाना खाँदिनँ। पुरा पुरा म गरिब छु।
गरिब मान्छेले खाने त्यस्तो।
त्यस्तो
माछा पनि खाँदैन,
दिनमा 4-5 हजार कमाउनुहुन्छ।
के माछाको पसल छ मेरो, दिनभरि म माछा बेच्छु।
खानु
जति माछा हुन्छ नि त्यो माछा सबैलाई दिएर म माछाको काँट मात्रै खान्छु, यो काँडा। तर फेरि त म शुद्ध शाकाहारी हो मान्छे।
शुद्ध शाकाहारी माछा खाने, शुद्ध शाकाहारी।
साग खाँदैन, माछा काँडा मात्रै खाने होइन? ए साग मात्रै शाकाहारीले काँडा मात्रै खाने हो।
दिनभरि बेच्छु क्या माछा।
तपाईँको अनि त्यो हातमा सलमान खानको ब्रासलेट हो?
होइन, हामी सलमान खानको फ्यान होइन।
सलमान खान।
खानले गिफ्ट दिएको होला नि
कहाँ दिन्छ गिफ्ट?
सलमान खानले।
अब बिहेमा लिनुपर्छ गिफ्ट सलमान खानसँग।
ए हो,
हो,
अनि
सलमान खानसँग त्यही गिफ्ट माग्ने
तपाईँ फिल्म खेल्नु भएको छ?
नाइना भन्नु ल फाइभमा,
खेलेको नाइ
नाइ नै?
नाइना भन्नु ल फाइभ,
नभए
ए नाइ नभन।
3देखि 4सम्म मैले 2, 3, 4मा काम गरेको, 5मा छ नि।
फाइट खेलेको।
के के सिन थियो तपाईँ?
ल ल एकचोटि फाइट देखाउनु त हामीलाई पनि।
अब के फाइट हेराउनु र, यस्तो पुरा शरीर छ तपाईँ हेर्नु न पहिला।
सकामा नआउने त्यसो भए
अब फाइट के हेराउनु त्यसमा?
नाइ नभन्नु लको फाइट देखाउनु त हाम्रो दर्शकलाई।
त्यसमा धेरै टेन्सन भएको थियो, उतातिर गइरहेको थियौँ हामी ढोकामा। त्यो नैना भन्नु 5को जति डिरेक्सन हिरोहरू जति छ नि सबै पागल भइसकेको थियो मेरो कारण। उतै बोट छ नि खोला ढोकामा हामी छिराइरहेको
बिचैमा बोट बन्द भयो रे।
बोट।
बिग्रिहाल्यो क्या, त्यो पङ्खै टुटिहाल्यो दाउरामा लागेर। त्यो पनि सावन भादोको टाइममा छ यो कुरा। त्यो भादोमा फिल्म निक्लेको, त्यो फिल्म यहीँ बनेको क्या हाम्रो यहीँ।
नाइ नभन्नु।
8 दिनसम्म त्यही दिदीहरू सबै बस्थ्यो हाम्रै पसलमा, लुगासुगा सबै चेन्ज गरेर अनि यहाँ फिल्म बनाउँथ्यो। त्यसमा हामी काम गरेको। हाम्रो सिन काटिदिन्छ क्या दाइ, नोटबुक हेर्ने कथा जति छ नि हाम्रो सिनै काटिदिन्छ त्यहाँ, अर्को मान्छेको टाउको लगाइदिन्छ क्या त्यहाँ अनुहार हो।
हो र? तपाईँले सुन्नुभयो नि, उहाँ सरको चाहिँ गुनासो, तपाईँले सुटिङ चाहिँ गर्ने, टाउको चाहिँ काट्ने, अर्कोको हाल्ने, त्यस्तो काम गर्नु भएन नि, कि कसो हो कि होइन?
मान्छे नराम्रो भएर त्यस्तै हो, हामी राम्रै मान्छे छैन, त्यो भएर हामीले पुरा एकदम रिक्सै खेल्छु, तर हाम्रो सिनै त्यहाँ ठाउँमा आउँदैन।
तपाईँ राम्रो मान्छे हुनुहुन्छ। ल यो फिल्ममा चाहिँ आउँछ नि तपाईँको सिन पुरै आउँछ।
तपाईँहरू सबै गएर मेरो छ नि युट्युब च्यानलमा गएर हेर्नु, तपाईँ पनि
ल ल म पनि हेर्छु।
तपाईँको जति फ्यान फलोवर छ सबै गएर मेरो त्यो हेर्छ युट्युब च्यानलमा र टिकटकमा हेर्छ। म त टिकटक छोडिदिएको हो, म 2-3 महिनामा बनाएँ टिकटक, 1.5 मिलियन पुगाइदिएँ 3 महिनामा, अनि 1.5 लाख हाम्रो सब्सक्राइबर थियो त्यो फ्यान फलोवर।
अब यो युट्युब च्यानलको नि 10 लाख सब्सक्राइब बनाउनुलाई के भनिदिनु त लौ?
एकदम सिम्पल छ दाइ। सावन भादोमा मेरो लाइभमा बस्नु, तपाईँको हेर्नु म के गरिदिन्छु तपाईँलाई युट्युब च्यानलको। हाम्रो तपाईँले 5000 के 6000 के मान्छे यहाँ सावन भादोमा छ नि, कोसीमा जब पानी हुन्छ नि, मेरो लाइभमा तपाईँलाई 21-21 हजार आदमी मान्छे छ नि लाइभमा बस्छ क्या त। एकचोटिमा 21-21 हजार, 22-22, 30-30 हजार मान्छेले मेरो लाइभमा बसेको छ।
टिकटक लाइभ।
अनि कसरी त्यो?
त्यो सबै सबै ठाउँबाट मान्छे छ नि। अनलाइन म यहाँ पुरा कोशी ब्यारेजको लाइभ हेराउँछु नि त, पुरा लाइभमै बस्छु म एकछिन लागि मात्रै।
ए अनलाइनमा कोशी ब्यारेजको लागि। अँ अँ
2900 कति मेरो डायमन्ड साइमन्ड के के आएको थियो सबै।
अँ
मेरो 4वटा टिकटक आइडी ब्यान्ड मेरो ब्यान्ड भएको छ।
ए अँ
एउटा 42 मिलियन, एउटा 29 मिलियन, एउटा 7 मिलियन, एउटा 1.5 मिलियन छ नि अहिले।
अँ
त्यो पनि मैले छोड्दैछु, यसले चल्दैछ।
अँ ए ए ए अनि युट्युब नि, युट्युब।
होइन, मलाई यस्तो छ कि त यहाँ तपाईँलाई कोशी ब्यारेजमा जति यहाँ छ नि, दिनमा तपाईँलाई म 1000-2000 मान्छेलाई घुमाउँछु। अनि पसलमा, मेरो पसलमा दिनको 500-600 जना मान्छे आउँछ। अनि सबै मलाई चिनेको छ, त्यो भएर मेरो धेरै फ्यान फलोवर छ नि, धेरै बढ्छ क्या फास्टमा।
ए फास्टमा। अब मेरो पनि बढाइदिनु नि त, तपाईँलाई चिन्छ, तपाईँको मार्फतबाट मेरो पनि बढोस् न त, नबढोस्।
होइन, बढ्छ, तपाईँको पनि बढ्छ।
अह
च्यानलको नाम भनिदिनु
म लाइभमा आउँछु कि
च्यानलको नाम भन्नु, फिरन्ते अ ट्राभलर भन्नुहोस् त।
कोशी।
मेरो Firante a traveller,
A
Firante a traveller YouTube channel.
ल ल ल, ठिक छ, हेरिहालेँ नि।
फिरन्ते ट्राभलर।
डुङ्गा आयो, हाम्रो जहाज आयो।
जाउँ दादा।
गरेर मात्रै।
ए र यो त के हो भयो
ल
कोशी के छाउँ में चलू हमर गाँव में।
त्यो बुझाइ चाहिँ गेलै एक प्याक मारि के चलि।
के बियर पिना नि भोलि हम क्या
भोरे क्या क्या था
खिचेर भिडियो है
दादा, बिहानै उठेर आफ्नै दोकानबाट निकालेर 5टा बियर हानेको है।
कसले?
धेरै मान्छेहरूले त्यहाँनिर त यस्तो गर्दा नि हुन्छ।
नै पिउ दोष त्यो। जा न हुरु। हाँ हाँ जा।
सन्देश आती है, सन्देश जाती है, तुम घर आओगे। भिडियो भयो, पुग्यो। पछि भयो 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 भयो। अब मेरो भिडियो खिचौँ, रनिङ रेकर्ड गरिसक्यो। यो कोसीमा डुङ्गा चलाउँदैछु, डुङ्गा चढ्दैछु, फर्किँदो रहेछ कि। बहुत मजा आयो, बहुत अच्छा, राम्रो छ, एकदमै रमाइलो छ, रमाइलो गरी गरी आयो। आइल्यान्ड यहाँ छ। तपाईँहरू यो ठाउँ चाहिँ एकदमै सुटेबल घुम्नलाई, एकदमै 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 राम्रो राम्रो ठाउँ। र यो डुङ्गावाला साथीले एकदमै रमाइलो कुराहरू एकदमै सिकेको। कोशी टप्पुमा गएर बस्दाखेरि चाहिँ एकदमै बिहानदेखि गएर त्यहाँ पिकनिक मनाउने, घुम्ने, रमाइलो गर्ने र बेलुका फर्किने। अनि यहाँ पसलहरू छ, पसलहरूमा चाहिँ खाना खाने अनि सुत्ने, यहाँ सबै मिलाइदिनुहुन्छ उहाँहरूले। यो कस्तो भनेदेखि यो घुम्न आउँदाखेरि चाहिँ यहाँ बस्न राम्रो प्रबन्ध रहेछ। तपाईँहरू यहाँ घुम्न आउनु सक्नुहुन्छ एकदमै। एक दिनले घुम्न पुग्दैन यो ठाउँमा, मजा इन्जोय गर्ने हो भने चाहिँ मिनिमम 2 दिन 3 दिन, 3 दिन भयो भने चाहिँ। अनि अर्को यहाँ पर कि भारद होइन,
भारत कंकालनी मन्दिर,
भारद कङ्काली मन्दिर पनि घुम्नुपर्छ। त्यहाँ एकदमै राम्रो धार्मिक ठुलो तीर्थस्थल हो, त्यहाँ जाने, यहाँ घुम्ने। अनि यो ठाउँमा चाहिँ यहाँ सरहरू हुनुहुन्छ, सर यता कोशी टप्पु पर होइन, कोशी टप्पु कति यहाँबाट कति टाढा?
यता कोशी टप्पु, पर कोशी टप्पु, त्यहाँ हरेक किसिमको जनावर छ,
विभिन्न किसिमको जङ्गली जनावरहरू कोशी टप्पुमा चाहिँ त्यहाँ पर्मिसन लिनुपर्छ कसैसँग,
पर्मिसन छैन केही।
केही पर्मिसन?
त्यहाँ आर्मीहरू बस्छ, टिकट हुन्छ, टिकट लिनुपर्छ भयो।
ए कोशी टप्पुमा चाहिँ अब टिकट
चराचुरङ्गीहरू जूहरू बनाएको छ, चिडियाखानाहरू,
ए जू चिडियाखाना, ए कोशी टप्पुमा गएर चाहिँ तपाईँहरूले एकदम विभिन्न चराचुरुङ्गीहरूको चाहिँ हेर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, वाइल्ड लाइफ फोटोग्राफी, बर्ड
हात्ती सवारी पनि गर्न सकिन्छ।
हात्ती सवारी पनि छ, wild life photography, bird watching गर्न सकिन्छ। एकदमै टक्क घुम्न आउने, खाजासाजा बोटमा राख्ने अनि खाने, रमाइलो गर्ने। हस्,
200 प्रकारका प्रजातिहरू त्यहाँ चराको अहिले पनि छ, 200 भन्दा।
विभिन्न देशबाट यो मौसम फेरिने बेलामा चाहिँ यो यहाँ विभिन्न अन्तर्राष्ट्रिय स्तरको चराहरू चाहिँ यहाँ 200 300 प्रकारका चराहरू यहाँ आउँछन्। दर्शकहरू मेरो कोशी कोशी सप्तकोशी भारदो भारदो ए यहाँ यात्रा हुँदैछ। अब आज यहाँ एउटा गाउँपालिकाको लागि एउटा सानो चिठी म फर्किँदै हो, भोलि या पर्सि पुग्छु।
यहाँ हेर्नु सर, हेर्ने कथाको मलाई
ए
के हो के हो अरे?
जुन पसलमा अहिले म खाजा खाँदैछु उहाँ हुनुहुन्छ हेर्ने कथामा चाहिँ भाइरल व्यक्तित्व हुनुहुन्छ। अनि यहाँ जुन कोसीको माछा एकदमै मिठो छ, राम्रो छ, एकदम होला होइन, यता पनि हाल्नु। यो कोशी टापु सबै घुमेर म खाजा खान आइपुगेको छु। खाजा खाइसकेपछि म फेरि अन्य ठाउँमा तपाईँहरूलाई भेटाउँछु। अँ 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 अँ